नमस्ते, घिउले पनि ग्यास्ट्रिक हुन्छ मलाई भन्नुभएको छ है। ठिकै हो, यो धेरैजनालाई हुन्छ। यसमा आत्तिनुपर्ने अथवा यो के भइहाल्यो भन्नुपर्ने कुरा केही पनि छैन। कुरा के हो, यदि त्यस्तो छ भनेदेखि हजुरले नजिकको चिकित्सकलाई भेटेर पाचन चिकित्सा हैन, त्यस्तै गरेर चाहिँ हजुरको घिउ नपच्ने सम्बन्धी कुनै अन्य पनि समस्याहरू त्योसँग जोडिरहेका छन् भने पहिला त्यसको चिकित्सा गर्ने। त्यो चिकित्सा गरिसकेपछि घिउ किन चाहिँ घिरेयुक्त मेडिसिनहरू पनि खानुपर्ने हुनसक्छ कसै कसैमा, यस्तो किन त्यो गर्ने पछि चाहिँ रेगुलर फेरि चाहिँ रोग नबल्झियोस् भनेर है त। फेरि रोगलाई चाहिँ हामीले पुनः पुनः, किनभने सधैँभरि औषधि खाने व्यवस्था सकेसम्म नगर्ने हो। अब कुनै रोगहरू हुन्छन् सधैँभरि औषधि खानुपर्ने हुन्छ। मैले रोगका वर्गीकरणको बारेमा बताएकै छु हजुरहरूलाई। साध्य रोग जुन चाहिँ हामी अल्पसाध्य अथवा अल्प परिश्रम गरेर सामान्य औषधि दिँदाखेरि अथवा तपाईँले घरमै चाहिँ पथ्य आहारमा बस्दाखेरि यो खानेकुराहरू नखाँदाखेरि यसरी चाहिँ नबढ्ने हुन्छन्, ती रोगहरू ठिक हुन्छन् होइन, त्यो अल्प प्रयासले निको हुने रोगहरू। त्यस्तै गरेर कृच्छ साध्य रोगहरू हुन्छन्, त्यसलाई चाहिँ अलिक मिहिनेत गर्नुपर्ने, अलिक महिना औषधि खानुपर्ने, अलिक महिना चाहिँ पथ्य आहारमा बस्नुपर्ने खालका समस्याहरू हुन्छन्। त्यस्तै गरेर याप्य रोगहरू हुन्छन् जसलाई चाहिँ यापना गरिरहनु पर्ने। यापना भन्नाले तपाईँले औषधि खान्जेल समस्या ठिक हुन्छ, औषधि खान छोडेपछि फेरि तपाईँको समस्या ठिक हुँदैन। त्यस्तै गरेर चाहिँ फेरि असाध्य, असाध्य भनेको ठिक नहुने रोगहरू होइन त। यसरी चाहिँ रोगलाई वर्गीकरण गरिएको छ। अब यसमध्येमा तपाईँलाई अलिक सामान्य छ, साध्य छ अथवा कृच्छ साध्य छ, कठिन गरेर निको हुने समस्या छ अथवा यापना गर्नुपर्ने छ, यस्ता अवस्थामा चाहिँ आयुर्वेद मेडिसिनहरूको सही संयोग भयो र तपाईँले चाहिँ पथ्य आहार अथवा खानपिनहरू मिलाउँदै जानुभयो भने एक दिन न एक दिन रोगले छोड्नै पर्ने हुन्छ। किनभने तपाईँले शरीरमा जुन दोष, शरीरमा हामीले दोष भनेर भन्छौँ नि त, शरीरमा मल जम्मा भएर रोग उत्पन्न भयो नि त, सामान्य भाषामा बुझ्ने भाषामा त्यो मललाई चाहिँ निकाल्नु पर्ने हो। अब मल कति समयमा निस्किन्छ, तपाईँले मल कति समयदेखि जम्मा गरेर राख्नु भएको छ आफ्नो शरीरमा भन्ने कुराले डिपेन्ड गर्छ। त्यो सँगै चाहिँ अन्य औषधिहरू के के खानुहुन्छ, यी धेरै कुराहरूको चाहिँ के हुन्छ त्यहाँनिर कुरा हुन्छ। अब यी कुराहरूलाई चाहिँ हामीले हटाउँदै त्यो मललाई चाहिँ जुन दिन हामीले चाहिँ हटाउन सक्छौँ त्यसपछि हाम्रो रोग पूर्ण रूपमा चाहिँ निको हुन सक्छ। अब त्यो मललाई हटाउने विभिन्न प्रक्रिया हुन्छन्। औषधियुक्त चिकित्साहरू हुन सक्यो, औषधिसहित लङ्घन चिकित्साहरू हुन सक्यो, पाचन चिकित्सा हुन सक्यो होइन, विभिन्न कर्म चाहिँ विभिन्न चाहिँ पञ्चकर्म थेरापीहरू गर्नुपर्ने हुन्छ कसै कसैलाई, कसै कसैलाई चाहिँ लामो समय औषधि। यसरी चाहिँ कुनै पनि काहीँ पनि चाहिँ चमत्कारको रूपमा अथवा चाहिँ एउटा चक्की दियो अथवा चाहिँ एउटा चिज यसरी गरेर रोग ठिक हुन्छ भन्छ कसैले भनेदेखि त्यो केही समयलाई या संयोगले गर्दा प्रभाव कुनै कुनै कुराले चाहिँ कसै कसैलाई हुनसक्छ। सबैजना रोगीहरूलाई त्यसरी चाहिँ त्यस्ता मेडिसिनहरूले अथवा त्यसरी भनेका कुराहरूले चाहिँ लाभ पुर्याउँदैन। यो चाहिँ हजुरहरूले पनि पक्कै पनि देखिरहनु रहनु भएको कुरा हुन्छ। त्यसै चाहिँ लामो समय औषधि नखाने योजना भनेको पथ्य आहारमा रहनु र सही संयोग तरिकाले चाहिँ केही समय मेडिसिनमा रहनु हो। यसरी चाहिँ तपाईँले आफ्नो नजिकको चिकित्सकलाई भेटेर चाहिँ यसरी चाहिँ प्लान गरेर चाहिँ रोगलाई हटाउने क्रियातर्फ लाग्नुभयो भने रोग हट्छ। बाँकी कुरा चाहिँ घिउ खाने कुरालाई तपाईँले घिउहरू पनि तेलहरू पनि स्निग्धयुक्त भोजन जबसम्म हुँदैन, जबसम्म उष्ण भोजन हुँदैन होइन, स्निग्धयुक्त भोजन जबसम्म राम्रोसँग पाचन हुँदैन, जबसम्म षड्रसयुक्त भोजन हुँदैन तबसम्म चाहिँ स्वस्थ रहने कल्पना नगरे पनि हुन्छ। हस् त, धन्यवाद।